र विशेष चाहिँ के भने अस्ति 18 जुनको दिन पश्चिम बङ्गालका मुख्यमन्त्रीले पश्चिम बङ्गालभरिको झन्डै 3000 भन्दा बेसी म्युनिसिपल काउन्सिलर, चेयरम्यान, भाइस चेयरम्यानहरूलाई एउटा मिटिङ गर्नुभएको थियो र मिटिङमा चाहिँ यही भनेको थियो कि यसबाजीको भोटमा जुन अवस्था आयो, पश्चिम बङ्गालमा परिवर्तन भयो, यो चाहिँ के हो भने हाम्रो कमिसनर जित्ने मान्छेहरूले, जित्नेहरूले चाहिँ कमिसन खाएकोले गर्दा हरेक घरको खम्बा खन्दा नि कमिसन चाहिन्छ, पानी ल्याउँदा कमिसन चाहिन्छ, घरको नक्सा पास गर्दा कमिसन चाहिन्छ भन्ने प्रकारले गर्दा त्यो चाहिँ जनताले यस्तो गर्दैछ भनेर उहाँले मिटिङमा सोझै भन्नुभयो। र जस जसले कमिसन खाएको छ त्यो कमिसन चाहिँ फर्काऊ, फर्काऊ, होइन भने तिमीहरूमाथि कानुनी कारवाही गर्छौँ भन्नुभयो। साथै अफिसियल्सहरूलाई पनि, गभर्मेन्ट अफिसियल्सहरूलाई पनि भन्नुभयो, अगर कतै कसैले तपाईँहरू पैसा खाएको चाल पायो भने चाहिँ तिमीहरूमाथि भिजिलेन्स त लाग्छै लाग्छ, तिमीहरूमाथि तिमीहरू जेल जान्छ, तुमरा जेले जाबे भनेर उहाँले भन्नुभएको छ। यो कुरालाई म कालिम्पोङ सिपिएमको तर्फबाट एकदम सलाम गर्छु। उहाँले एउटा जुन एउटा सुरुवात गर्नुभयो, करप्सनलाई सुरुवात गर्नुभयो, यसलाई निमिट्यान्न पार्ने, यो अति सराहनीय छ। कारण के भनेदेखिलाई अहिले घरि धनी मान्छेले पैसा तिरेर आफ्नो जे पनि गर्नु सक्छ, जे जे गर्नु मन लाग्यो त्यही त्यही गर्नु सक्छ, अर्काको जमिन आफूले लानु सक्छ, मान्छे जिउँदैछ मरेको बनाउनु सक्छ। त्यसले गर्दा त्यो चिजलाई चाहिँ अब हामीले भन्दा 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 आज पश्चिम बङ्गाल सरकारले जुन एउटा नीति निर्धारण गर्यो त्यो सराहनीय छ। साथै उहाँले उहाँको इमेल आइडी पनि दिनुभएको छ, साथै उहाँको फोन नम्बर धरी दिएको छ। यदि तपाईँहरूलाई कुनै केही छ, केही अप्ठ्यारो भएको छ, कुनै अफिसले दक्ती दिँदैछ, कुनै कमिसनरले, कुनै इलेक्टेड मान्छेले, सभासदले, सभा के अरे उसले, जिल्ला परिषदका मेम्बरले, पञ्चायतका मेम्बरले केही गर्दैछ भने सोझै उहाँलाई लेख्नु भन्ने कुरा उहाँले त्यो दिन भन्नुभयो र उहाँको आइडी नम्बर, फोन नम्बर धरी पब्लिक गर्नुभयो। यसमा तपाईँहरूले गर्नु सक्नुहुन्छ, म दिएको केही क्षणमै म एक्सन लिन्छु भन्नुभयो। साथै तपाईँहरूलाई विदित होस्, उहाँले एउटा यो पनि भन्नुभयो, urgent monitoring cell for program implementation पनि गर्नुभयो। जति पनि सरकारी कार्यक्रम छ, सरकारी प्रोजेक्टहरू छ, सरकारी म्युनिसिपालिटीको अन्तर्गत होस्, पञ्चायतको अन्तर्गत होस्, जिल्ला परिषदको अन्तर्गत होस् या जिटिएको अन्तर्गत जहाँ जहाँ जे जस्तो छ ती प्रोजेक्टहरूलाई सही प्रकारले इम्प्लिमेन्टेसन गर्ने, यहाँनिर घुसखोर नगर्ने, सही काम हुनुपर्छ भन्ने कुरालाई हेर्नको निम्ति urgent monitoring cell for program implementation भन्नुभयो। र यो चाहिँ सोझै चिफ मिनिस्टर अफिसको अन्तर्गत।